10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित वाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले संवैधानिक राजतन्त्रको मागलाई फेरि उठायो। सन् 2017 सबैभन्दा बढी गर्मी भएको 3 वर्ष मध्येको एक जलवायु परिवर्तनको असर तापमानमा देखिएको वैज्ञानिक विश्लेषण। र मलेसियामा हुने एसिसी अन्डर-19 एसिया कप खेल्न नेपाली किशोर टोली आज कुआलालम्पुर जाँदै पहिलो खेल आगामी शनिबार बङ्गलादेशसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विकास र आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्यसहित वाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। गाउँदेखि केन्द्रसम्म वामपन्थी सरकार भन्ने नारासहित गठबन्धनले प्रदेश र प्रतिनिधि सभाका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्न लागेको हो। गठबन्धन कार्यदलले तयार पारेको घोषणापत्रमा गरिबीको रेखामुनि रहेकाको संख्या 10 वर्षमा शून्यमा झार्ने, प्रति व्यक्ति आय $5,000 पुर्याउने र 10 वर्षमा मुलुकमा 20,000 मेगावाट बिजुली उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य समावेश गरिएको छ। एमाले उपाध्यक्ष वामदेव गौतम संयोजकत्वमा गठित घोषणापत्र निर्माण कार्यदलले आगामी 25 वर्षमा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी विकासका योजना र कार्यक्रम समावेश गरेको छ। निर्वाचनपछि दुई पार्टी एकीकरणको तयारीमा रहेको उल्लेख गर्दै घोषणापत्रमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने उल्लेख गरिएको छ। यसका लागि संघर्षको मुख्य नेतृत्व र वाहक शक्ति कम्युनिस्ट तथा वामपन्थी शक्ति भएकाले परिवर्तनको मूल मर्म एवं भावनासहित संविधानको पालना गर्न र गराउन संसद तथा सरकारमा वामपन्थी शक्तिको बहुमत आवश्यक पर्ने गठबन्धनले दावी गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र आज सार्वजनिक गर्दैछ। संवैधानिक राजा र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने व्यवस्थासहित राप्रपाले आज चुनावी घोषणापत्र सार्वजनिक गर्न लागेको हो। ललितपुरको कुपन्डोल स्थित एक होटलमा अहिले केही बेरमा चुनावी घोषणापत्र सार्वजनिक गर्ने राप्रपाले जनाएको छ। यस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रलाई पनि सो पार्टीले आफ्नो घोषणापत्रमा समावेश गरेको छ। भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र पार्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणको विषयमा पनि आफ्नो घोषणापत्रमा समावेश गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। यस्तै पार्टीको घोषणापत्रमा आर्थिक समृद्धिका लागि स्वदेशमै रोजगारको सृजना गर्न औद्योगिकीकरणमा विशेष जोड दिएको उहाँको भनाइ छ। यस्तै कृषिमा आधुनिकीकरण गर्न प्रविधि मैत्री कृषिलाई पनि राप्रपाले घोषणापत्रमा उल्लेख गरेको छ।
आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता र मतगणना लक्षित कार्यक्रम अन्तिम चरणमा पुर्याएको छ। केन्द्रीय प्रशिक्षण सम्पन्न गरे लगतै आयोगले आजबाट 2 दिने क्षेत्रीय प्रशिक्षण सुरु गर्ने जनाएको हो। सातवटै प्रदेशमा आजबाट 2 दिन प्रशिक्षण सञ्चालन हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 दिनको क्षेत्रीय प्रशिक्षण लगत्तै जिल्लागत रूपमा प्रशिक्षण सुरु गर्ने आयोगको तयारी छ। आयोगले मतदाता र मतगणना लक्षित प्रशिक्षण सबै जिल्लामा 27 गते अगावै गरिसक्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। सो कार्यक्रममा करिब 60,000 कर्मचारी परिचालन हुने प्रवक्ता ढकालको भनाइ छ। हरेक मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी पठाउने गरी आयोगले यो कार्यक्रम सुरु गरेको हो। यसैबीच मतपत्रमा भएको परिमार्जित व्यवस्था अनुसारको मतदाता शिक्षा कार्यक्रम 25 गतेदेखि सुरु हुने भएको छ। सर्वोच्च अदालतको आदेशपछि आयोगले छुट्टा छुट्टै मतपत्र छापेपछि रोकिएको सो कार्यक्रम आगामी 25 गतेबाट सुरु गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। त्यसका लागि बिहिबारबाट हरेक जिल्लामा रहेका कर्मचारीलाई तालिम सञ्चालन गर्ने निर्वाचन आयोगले जनाएको छ।
मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। नुवाकोटमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तादी गाउँपालिका 4 बारसिंगे झ्याङलेमा बाट काठमाडौँ आउँदै गरेको बा 16 च 897 नम्बरको कान्तिपुर डेन्टल जनरल हस्पिटलको एम्बुलेन्स सडकबाट 40 मिटर तल खस्दा गैराती मकवानपुरको मनहरी 7का 24 वर्षीय सन्दीप भारतीको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच दाङको घोराई उपमहानगरपालिका 3 चौघेरामा घोराईबाट लमही जाँदै गरेको लो 1 ख 9863 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा लमही नगरपालिका 4 का 40 वर्षीय ओम प्रकाश बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते बसका सहचालक देवेन्द्र रोकाको उपचार भइरहेको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको भोक्राहामा भारतीय नम्बरको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। PD 05 Y 9929 नम्बरको भारतीय गाडीले को 11 प 1695 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार स्थानीय 30 वर्षीय रामकुमार बुढाथोकीको गैराती मृत्यु भएको हो। उता झापाको बिर्तामोड नगरपालिका 6 बुट्टाबारीमा नम्बर नखुलेको सवारी साधनको ठक्करले स्थानीय 28 वर्षीय कुमारी मगरको मृत्यु भएको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय मोरङले भरुवा बन्दुक लगायतका अनुमति प्राप्त हतियार भए स्थानीय प्रशासनमा बुझाउन सर्वसाधारणलाई आग्रह गरेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै प्रहरीले सर्वसाधारणको साथमा भएका हतियार बुझाउन आग्रह गरेको हो। कानून बमोजिम अनुमति प्राप्त व्यक्तिको नाममा रहेको हतियार प्रहरी कार्यालयमा बुझाउनु पर्ने सूचनामा उल्लेख छ। निर्वाचन सम्पन्न भएपछि ती हतियार सम्बन्धित व्यक्तिलाई नै फिर्ता गरिने मोरङका प्रहरी नायब उपरीक्षक विष्णुहरि कोइरालाले जानकारी दिनुभयो।
धनकुटा स्थित तमोर नदीमा ऱ्याफ्टिङ सिजन सुरु भएको छ। सिजन सुरु भएसँगै साहसिक जल पर्यटकका लागि पारखीका लागि पर्यटकीय सहर भेडेटार नमस्ते झरना हुँदै धनकुटाको मूल घाटसम्ममा पुग्न थालेका छन्। ऱ्याफ्टिङका लागि पहाडी क्षेत्रका भन्दा तराई र सिमानाका भारतीय सहरहरूबाट युवाहरू मूलघाट जाने गरेका छन्। वर्षायाममा नदीको बहाव बढेसँगै बन्द गरिने ऱ्याफ्टिङ हरेक वर्ष कार्तिक महिनादेखि जेठको पहिलो हप्तासम्म चल्ने गर्छ। तमोर नदीमा धनकुटाको मूलघाटबाट सुरु भएको जलयात्रा करिब 34 किलोमिटर टाढा चतरा घाट पुगेर सकिन्छ। ऱ्याफ्टिङका लागि मर्स्याङदी र भोटेकोशी पछि तमोर नदी उत्कृष्ट रहेको व्यवसायीहरूको भनाइ छ। तमोर नदीमा अहिले 3वटा एडभेन्चर कम्पनीले ऱ्याफ्टिङ गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2017 अहिलेसम्म सबैभन्दा बढी गर्मी भएका तीनवटा वर्ष मध्येमा पर्ने भएको छ। संयुक्त राष्ट्रसङ्घको जलवायु सम्बन्धी सम्मेलनमा विश्व मौसम सम्बन्धी निकाय वर्ल्ड मेटियोरोलोजिकल अर्गनाइजेसन WMO का अनुसन्धानकर्ताले प्रस्तुत गरेको जलवायु परिवर्तनको वार्षिक प्रतिवेदनको प्रारम्भिक तथ्याङ्कले यस्तो देखाएको हो। सो प्रतिवेदन गत साता सार्वजनिक गरिएको हरित गृह ग्यास सम्बन्धी अध्ययनपछि आएको हो, जसका अनुसार पृथ्वीको वायुमण्डलको तापक्रम बढाउने हरित गृह ग्यास मध्ये पर्ने कार्बन डाइअक्साइडको स्तर सम्बन्धी आँकडा राख्न थालिए यताकै उच्च पाइएको हो। सो प्रतिवेदनले 2017 को जनवरीदेखि सेप्टेम्बर महिनासम्मको अध्ययनलाई समेटेको छ। वैज्ञानिक विश्लेषणका अनुसार सन् 2017 सन् 1981देखि 2010 का वर्षहरूको औसत तापमान भन्दा 0.47 डिग्री सेल्सियसले तातो हुने देखिएको हो। यो वर्ष विश्वभर देखिएका कतिपय असामान्य मौसमी अवस्थाहरूले जलवायु परिवर्तन गराएको वैज्ञानिक विश्लेषण छ। पछिल्लो समय केही मुलुकमा आएको सामुद्रिक आँधी, उच्च तापक्रम र खडेरी जस्ता मौसमी अवस्था र मानवीय गतिविधिका कारण यस्तो परिणाम आएको WMO ले जनाएको छ। अमेरिकामा आएका शक्तिशाली क्याटेगोरी 4 का सामुद्रिक आँधी साथै अफ्रिकी मुलुक सिएरा लियोन अनि दक्षिण एसियाली राष्ट्रहरू नेपाल सहित भारत र बंगलादेश तथा दक्षिण अमेरिकी राष्ट्र पेरू लगायत अन्य देशमा आएको बाढी पहिरो लगायतका कारणलाई पनि असामान्य मौसमी अवस्था भनिएको छ।
पपुवा न्युगिनी PNG को अदालतले आफ्नो मुलुकमा अस्ट्रेलियाले सञ्चालन गरिरहेको शरणार्थी शिविरमा सेवा पुनः सुरु नगर्ने पक्षमा फैसला गरेको छ। मानुस टापुमा रहेका 600 शरणार्थीलाई आवश्यक आधारभूत सामग्री उपलब्ध गराउन माग गर्दै अधिकार कर्मीले मुद्दा दायर गरेका थिए। सो शिविरका शरणार्थी खाना, पानी, बिजुली, औषधि उपचार, सुरक्षा सेवा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उनीहरूलाई आधारभूत आवश्यकताको सामग्री उपलब्ध गराउनुपर्ने माग गर्दै परेको मुद्दामा अदालतले उल्टो फैसला गरेको हो। डुङ्गाबाट अस्ट्रेलिया जान खोज्नेलाई PNG को शिविरमा राखिएको थियो। PNG को अदालतले शिविर असंवैधानिक ठहर गरे पनि शिविर बन्द गरी शरणार्थीलाई तेस्रो मुलुक सार्ने प्रक्रिया भने सुरु भएको जनाएको छ। हालका लागि अन्य सुविधा सम्पन्न टापुमा सार्ने तयारी भए पनि स्थानीयबाट सुरक्षा नरहेको भन्दै उनीहरू अन्यत्र जान मानेका छैनन्।
अब खेल प्रसङ्ग। मलेसियामा नोभेम्बर 11 देखि 20 सम्म सञ्चालन हुने एसिसी एसिया कप क्रिकेट खेल्न नेपाली किशोर टोली आज आयोजना स्थल प्रस्थान गर्दैछ। साताव्यापी अभ्यास खेल खेली बंगलादेशबाट हिजो काठमाडौँ आएको टोली आज क्वालालम्पुर जान लागेको हो। 15 खेलाडी र 5 अफिसियल सहितको टोली राति 11:55 काठमाडौँबाट मलेसियाका लागि जाने नेपाली टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। 8 राष्ट्र सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले शनिबार बंगलादेशसँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। दोस्रो खेलमा आइतबार भारतसँग प्रतिस्पर्धा गर्ने नेपालले समूह चरणको अन्तिम खेलमा आगामी मंगलबार आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्।
नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज विभागीय नेपाल एफइएफ र मोफसलको कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनलमा एफइएफले देशभक्त युथ क्लबलाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो भने कास्कीले बलियो प्रतिद्वन्द्वी हिमालयन शेर्पालाई हराएर अन्तिम चारको यात्रा तय गरेको थियो। सेमिफाइनल भिडन्त कोलुवा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा हिजो बोइज युनियनलाई 2-0ले हराउँदै सङ्कटाले उपाधि यात्रा तय गरेको हो। प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेता टोलीले 2,50,000 रुपियाँ पुरस्कार पाउनेछन्।
इन्डिया र न्यूजील्याण्ड बीचको तेस्रो तथा निर्णायक 20-20 क्रिकेट आज हुँदैछ। खेल केरला स्थित ग्रीनफिल्ड अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:15 बजे सुरु हुनेछ। 3 म्याचको सिरिज 1-1 को बराबरीमा रहेकाले दुवै टोली सिरिज कब्जा गर्ने लक्ष्यका साथमा मैदान उत्रनेछन्। श्रृङ्खला अन्तर्गत पहिलो म्याच घरेलु टोलीले जितेको थियो भने दोस्रो खेलमा भ्रमणकारी टोली विजयी हुँदै सिरिजमा फर्किएको थियो। यसअघि भएको 3 म्याचको वान डे सिरिज घरेलु टोलीले 2-1 ले जितेको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्त्वाकांक्षी लक्ष्यसहित वाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै राप्रपाले संवैधानिक राजतन्त्रको मागलाई फेरि उठायो। सन् 2017 सबैभन्दा बढी गर्मी भएका 3 वर्ष मध्येको एक जलवायु परिवर्तनको असर तापमानमा देखिएको वैज्ञानिक विश्लेषण। र मलेसियामा हुने ACC under 19 Asia cup खेल्न नेपाली किशोर टोली आज क्वालालम्पुर जाँदै पहिलो खेल आगामी शनिबार बङ्गलादेशसँग खेल्ने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हाम्रो स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।